अब हामी लग्न निकाल्न सिकौँ। अघिल्लो श्रृङ्खलाहरूमा हामीले काठमाण्डौं, पोखरा र विराटनगरको इष्ट समयको आधारमा हामी लग्न सारिणीको प्रयोग गरेर लग्न निकाल्नेछौँ। काठमाण्डौंको लागि हामीले इष्ट समयको दोस्रो उदाहरण लिएर चाहिँ सूर्य स्पष्ट अघिल्लो श्रृङ्खलामा गरिसकेका छौँ। तपाईहरूले त्यसको लागि श्रृङ्खला 12 हेर्नुभयो भने योभन्दा अगाडिका क्रियाहरू बुझ्नुहुनेछ। अब यसपछिको क्रिया गर्नको लागि हामीलाई के के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला त हामीलाई मिति चाहियो। जुन समयको हामी ग्रह अथवा लग्न स्पष्ट गर्दैछौँ त्यो समयको हाम्रो मिति भनेको 2081 साल वैशाख 10 गते सोमबारको भयो। हामी लग्न स्पष्ट गर्न सिक्दैछौँ, त्यसैले गर्दा यहाँ लग्न स्पष्ट भनेर लेखेका छौँ। जुन चाहिँ हामी काठमाण्डौंको लागि गर्दैछौँ। काठमाण्डौंको सूर्योदय 5:34 थियो, जुन चाहिँ हामीले पञ्चाङ्गबाट प्राप्त गरेका थियौँ। अनि हामीले मानेको अभिष्ट समय भनेको 3:52 मानेका थियौँ, जुन चाहिँ दिउँसोको रहेको छ। दिउँसोको 3:52 भनेको इष्ट समयमा हामीले परिवर्तन गर्दा 25:45 भएको थियो, जुन कुरा तपाईहरूले अघिल्ला श्रृङ्खलाहरूबाट प्राप्त गर्नुभयो। त्यसपछि हामीले सूर्य स्पष्ट गरेका थियौँ, जुन चाहिँ हाम्रो 0 राशिको 8 अंश 28 कला र 18 विकला हामीले प्राप्त गरेका थियौँ। यो सम्मको हिसाब जुन छ त्यो चाहिँ तपाईहरूले अघिल्ला श्रृङ्खलाहरू हेरेर बुझ्नुपर्ने हुन्छ। यदि हेर्नु भएको छैन भने तपाईहरूले हेर्नुहोला, अनि त्यसपछि तपाईहरूले योभन्दा पछाडिको क्रियाकलापहरू हेर्नुभयो भने बुझ्नुहुनेछ। कपी कलम लिएर सँगै तपाईहरूले पनि हिसाब गर्दै जानुभयो भने अझ तपाईहरूको लागि सहज हुन्छ। च्यानलमा पहिलो पटक आउनु भएको छ भने सब्स्क्राईब गर्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनु होला, जसले गर्दा मलाई आगामी श्रृङ्खलाहरू बनाउनको लागि मोटिभेसन मिल्नेछ। यो चाहिँ हाम्रो पञ्चाङ्गमा दिएको लग्न सारिणी भयो। मैले 2081 सालको सूर्य पञ्चाङ्ग लिएर तपाईहरूलाई पञ्चाङ्ग सम्बन्धी अन्य कुराहरू जानकारी दिँदै गरेको छु। त्यसैले गर्दा हामीले प्रयोग गर्ने सबै पञ्चाङ्ग भनेको चाहिँ सूर्य पञ्चाङ्ग नै हुनेछ। यो तपाईहरूले 2081 सालको सूर्य पञ्चाङ्गको पृष्ठ सङ्ख्या 8 मा देख्न सक्नुहुनेछ, जसमा यसरी दिएको छ। यो कहिलेको लागि हो भनेर यहाँ हेर्दाखेरि तपाईहरूले अयनांश भनेर यहाँ दिएको छ, जुन चाहिँ 24/33 भनेर यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। यो अयनांश हरेक वर्ष 50 देखि 60 विकलाको दरले चाहिँ यो वृद्धि हुँदै जान्छ, जुन चाहिँ छ हाम्रो पञ्चाङ्गमा चाहिँ सूर्य सिद्धान्तको मोडिफाई भर्जन अथवा परिमार्जित संस्करणको अयनांश राखिएको छ। कतै कतै यो 22.5 सम्म पनि देखिन्छ र कतै कतै यो 25 सम्म पनि पुगिसकेको तपाईहरूले अन्य देशका पञ्चाङ्गहरू हेर्नुभयो भने तपाईहरूले देख्न सक्नुहुनेछ। हाम्रो देशको पञ्चाङ्गले चाहिँ यसलाई 24, 33, 21 को लागि चाहिँ यो प्रथम लग्न सारिणी हो भनेर यहाँ बनाएको छ। र यो कहाँको लागि हो त भन्दा 27, 42 जुन छ त्यो अक्षांशको लागि चाहिँ यो प्रथम लग्न सारिणी हो भनेर यहाँ दिएको छ। परम क्रान्ति त अब यो विश्वभर नै यही रहन्छ, यसले खासै फरक पार्दैन लग्न सारिणीमा अन्य कुरामा। त्यसैले यो चाहिँ काठमाण्डौंको लागि बनेको लग्न सारिणी हो। हाम्रो देशको अन्य स्थानको लागि हामीले लग्न स्पष्ट गर्नको लागि चाहिँ थोरै त्रुटिपूर्ण यहाँबाट प्राप्त गर्छौँ। अब यसको तल तपाईहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ सूर्यको स्पष्टको आधारमा चाहिँ गर्नुपर्छ भनेको छ। पहिला पहिला केही व्यक्तिहरूले चाहिँ यसलाई सूर्यको अंशको आधारमा नगरेर पनि यो चाहिँ गते भन्दा एक गते घटाएर पनि गर्ने गरिएको थियो, तर हामीले सूर्य स्पष्ट निकालिसकेका छौँ। किन त यो सूर्यको आधारमा हेर्नुपर्ने हुन्छ, त्यसैले गर्दा सूर्य स्पष्ट हामीले निकालिसकेका छौँ। अन्य कुरा तपाईहरूले पञ्चाङ्गको यो पृष्ठबाट प्राप्त गर्न सक्नुहुनेछ। अब यो हाम्रो लग्न सारिणी भयो। अब हामीले यहाँ गएर हामी के खोज्छौँ त भन्दा यो सूर्य जुन दिएको छ यो 0 8 28 हामीले 18 जुन हामीले यो स्पष्ट गरेको सूर्य छ, यो सूर्यको आधारमा पहिला हामी प्रथम लग्न सारिणीमा गएर यो कुरालाई खोज्छौँ। अब त्यो कसरी खोज्ने त भन्दा यहाँ सूर्यको जुन अंश छ हामीले गरेको त्यो अंशलाई चाहिँ यहाँ दिएको छ। यो 0 देखि 29 सम्म यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। 30 भएपछि अर्को राशिमा परिवर्तन भइहाल्यो, त्यसैले यो माथि दिएको अंश भयो। सजिलोको लागि यसले तल पनि दिएको छ, तलबाट तपाईहरूले हेर्नुभयो भने पनि अंश नै दिएको छ। त्यसपछि जुन राशि भनेर हामीले सुरुको ऊ भन्यौँ त्यसलाई चाहिँ यहाँ दिएको छ। तपाईहरूले यहाँ 0 देखि 11 सम्म भनेको मेषदेखि मीन राशिसम्मको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यसरी हामीले लग्न सारिणीको पहिला हाम्रो यो जुन राशि छ त्यो राशिलाई हामी यता खोज्छौँ, त्यसपछि अंशलाई यहाँ खोज्छौँ। हामीलाई कला र विकलाको पनि चाहिने हुन्छ, त्यसैले दुईटाको अनुपात गरेर हामी कला र विकलाको ऊ हेर्नेछौँ। हामीलाई मेषको 8 अंशभन्दा थोरै बढी र 9 अंशभन्दा सानो बिचतिर 8 र 9 को बिचतिरको हामीलाई चाहिएको छ। त्यसैले यसलाई थोरै जुम गरौँ। यसरी जुम गरिसकेपछि हामीले मेष लेखेको पहिलो नै उसमा देख्यौँ। त्यसै गरी 8 र 9 भनेको यहाँनिर छ, तपाईहरुले अंश यहाँ देख्न सक्नुहुन्छ। मैले यो अंश हो भनिसकेँ। यहाँ 8 अंश र 9 अंश, हामीलाई चाहिएको 8 अंशभन्दा ठुलो र 9 अंशभन्दा सानो, यो लगभग बिचतिर छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले हामीलाई चाहिने भनेको यो दुईवटा कुरा यहाँ पहिला चाहियो। त्यसैले अब यही दुईवटा कुरालाई मात्रै मैले यहाँ राखेँ, जुन चाहिँ 8 र 9 को मेषको भनेर यहाँ गरेँ। अब यहाँबाट हामीले यो दुईवटाको अनुपात गरेर हामीलाई चाहिएको ठ्याक्क 8 28 18 को जुन छ त्यो हामी निकाल्नेछौँ। त्यसको लागि अब हामी थोरै हिसाब गरौँ। अब यहाँबाट हामीले 0 राशिको 9 अंशको लागि हामीले कति प्राप्त गर्यौँ त 359 भनेर यहाँ तपाईहरुले यही देख्न सक्नुहुन्छ। त्यही 359 मैले ठुलोलाई पहिला लेखेँ। त्यसपछि हामीलाई चाहिएको भनेको 0 8 र 9 को बिचमा हो। 0 8 को भनेको चाहिँ हामीलाई 352 प्राप्त भयो। यो दुईवटाको अन्तर कति भयो त भन्दा यहाँ 7 आयो, अगाडिपट्टि 0 आयो भनेको यो घडी र पलामा दिएको छ है, हामीले बुझ्नुपर्छ। यो माथिल्लो जुन दिएको छ त्यो घडी भयो, त्योभन्दा तलको पला भयो। जसरी हामीले यो राशि भयो, यो अंश भयो, यो कला भयो र यो विकला भयो। त्यसै गरी घडी र पला भनेको 60 घडीको एक दिन हुन्छ, 60 घडी भनेको 24 घन्टाको हुन्छ भनेर हामीले उ गर्यौँ। त्यसैले हाम्रो लग्न सारिणीमा 60 भन्दा बढीको मान यहाँ दिएको हुँदैन, किनकि यो हरेक दिनको लागि हामीले निकाल्नु पर्ने भएको कारणले गर्दा यो अन्तर भयो। तर यो दुईवटाको यो भनेको यतापट्टिको अन्तर भनेको कति हो, 0 9बाट 8 घटाउँदा 1 भयो। यो चाहिँ राशि भयो, 0 राशि 9 अंश भनेर हामीले भनेका थियौँ। त्यसैले यो अन्तर भनेको चाहिँ 1 अंश भयो। यो दुईवटाको अन्तर भनेको चाहिँ 0 घडी र 7 पला भयो। अब हामीलाई चाहिएको भनेको चाहिँ 28 घडी र 18 पलाको चाहिएको हो, तर यहाँनिर हामीलाई 8 को 28 र 18 को चाहिएको। अब तपाईले यहाँनिर चाहिँ अन्तर लिँदाखेरि जुन यो गर्नुभयो, यसमा दुई तरिकाले, एउटा भुक्तांशको आधारमा र एउटा भोग्यांशको आधारमा हामीले गर्न सक्छौँ। यो श्रृङ्खलामा म तपाईहरूलाई भुक्तांशको आधारमा काठमाण्डौंको निकाल्न सिकाउने छु र भोग्यांशको आधारमा चाहिँ तपाईहरूलाई म पोखरा विराटनगरको गर्दाखेरि सिकाउने छु। अहिले हामी भुक्तांशको लागि गर्दैछौँ। 8 को लागि दिएको कुरा जुन छ त्यो भनेको चाहिँ 352 जुन छ त्यो 352 चाहिँ हामीलाई 8 को लागि दिएको भयो, जुन कुरालाई हामीले यहाँ लेख्यौँ। अब अर्को हामीलाई चाहियो भनेको यो 0 र 8ले चाहिँ हामीलाई कति दियो, 0 राशि र 8 अंशले चाहिँ हामीलाई यति दियो। अब हामीलाई चाहिएको 28 कला र 18 विकलाले पनि केही दिन्छ भनेपछि यो 9 र 8 को बिचको डिफरेन्स भनेको हामीले 0.5 प्राप्त 0.7 प्राप्त गर्यौँ। अब त्यसलाई हामीले यो जुन 28 हामीलाई चाहिएको त 28 र 18 को हो, त्यसैले 28 18ले हामीले गुणान गरिदियौँ भने अब तपाईँले यसमा साइन्टिफिक क्यालकुलेटरको प्रयोग गरेर गर्न पनि सक्नुहुनेछ। यदि तपाईँसँग साइन्टिफिक क्यालकुलेटर छैन भने यो दुवैवटालाई एउटै युनिटमा परिवर्तन गर्नुहोस्। अब यो जस्तो हामीले यहाँनिर कला जुन भन्छौँ, कला भन्नु र घडी भन्नु लगभग लगभग एउटै हो भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसैले यो जुन दिएको छ यो हाम्रो घडी पछि पला, यो पला भयो र यो कला भयो, यो कला यो विकला भयो भनेपछि यो कला भन्नु र यो यतापट्टिको घडी भन्नु लगभग एउटै हो भनेर मैले तपाईँलाई भने। त्यसैले अब यसलाई पनि हामी विकलामा परिवर्तन गर्न सक्छौँ। विकलामा परिवर्तन गर्नलाई कलालाई 60ले गुणान गरेर विकलामा जोडिदियौँ भने हामीले विकलामा यो सबै मान प्राप्त गर्छौँ। त्यसको लागि अब 28लाई हामीले 60ले गुणान गऱ्यौँ भनेदेखि 80 हामीले प्राप्त गर्छौँ। 28लाई हामीले 60ले गुणान गऱ्यौँ भने त्यसमा हामीले 18 जोडिदियौँ भने हामीले यहाँबाट 1698 प्राप्त गऱ्यौँ। 1698सँग हामीले 7ले गुणान गरिदियौँ भने हामीले 11,886 प्राप्त गर्छौँ। जुन भनेको चाहिँ हाम्रो यो विकला जुन छ यो विकला र पलाको हामीले गुणान गऱ्यौँ। त्यो भनेपछि यो त यसलाई दुईटा 60ले हामीले के गर्यौँ त भाग गरिदियौँ भने मात्रै यो केमा जान्छ त पलामा जान्छ। त्यसैले यसलाई हामी दुईटा 60 भनेको 3600ले हामीले भाग गरिदियौँ भने हामीले यहाँ तीनचोटि भाग जान्छ र 18 शेष रहन्छ। अगाडिपट्टि यो शून्य भनेपछि यो शून्य घडी 3 पला र 18 विपला रहेको छ। यो चाहिँ हामीले भाग गरेर यसरी निकाल्न सक्छौँ। यो 0 3 18 जुन आयो त्यो चाहिँ हामीले यहाँ प्राप्त गऱ्यौँ। अब यो 0 र 8ले जुन हाम्रो यो राशिको 0 र 8ले जति दियो त्यो हामीले यहाँ लेख्यौँ। यसलाई म अलिकति यतापट्टि लगेर लेख्छु है त। 0 राशि र 8 अंशले हामीलाई यहाँ जुन चार्टमा दिएको छ त्यसले हामीलाई जति दिएको छ त्यसलाई हामीले 352 यहाँनिर लेख्यौँ। अब हामीले निकाल्यौँ यहाँनिर कतिको 28 र 18 जुन छ त्यो 28 र 18 को हामीले यहाँ 28 18ले दिएको यो कला, यो विकलाले चाहिँ हामीलाई 0 3 र 18 दिएको छ, यसको पछाडि 0। अब यो 18लाई तपाईहरुले छोडिदिन पनि सक्नुहुन्छ अथवा यसलाई लिएर अगाडि बढाउन पनि सक्नुहुनेछ। हामीले सूर्य स्पष्टको आधारमा प्राप्त गरेको मान भनेको 0 राशि 8 अंश 28 कला र 18 विकलाको मान भनेको यो दुईवटा जोड्दा जति आउँछ त्यो चाहिँ हामीलाई चाहिएको सूर्य स्पष्टको मान हामीले प्राप्त गर्यौं। अब सूर्य स्पष्टको आधारमा लग्न कहाँ पुगेको छ भन्नको लागि चाहिँ हामीलाई कतिखेरको लग्न चाहिएको हो भनेर हामीले हेर्नको लागि चाहिँ यहाँनिर जुन इष्ट समय भनेर हामीले निकालेका छौँ, अब यसमा हामीले इष्ट समय जोडिदिनेछौँ। त्यो जोडिदिइसकेपछि 25 यो 45 जुन छ यो भनेको चाहिँ हाम्रो इष्ट समय भयो। यो 18 भनेको चाहिँ 0.3 हुन्छ भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो 18लाई तपाईहरुले 60ले जुन छ 60ले भाग गर्नुभयो भने दशमलवमा 0.3 आउँछ। त्यो 0.3 भनेको नै यही हो। तपाईले यसलाई 18लाई 0.3 भनेर पनि लेख्न सक्नुहुनेछ। अब 45, यो 45 र 3 जोड्नुभयो र त्यसमा तपाईले 52 जोड्नुभयो भने त्यहाँ तपाईहरुले 100 प्राप्त गर्नुहुनेछ। 100 को मैले 100 अगाडिपट्टि यहाँ लगेर राखिदिन्छु। त्यो गर्दाखेरि यो हातमा लाग्यो 1 भयो र 60 पल्ला भनेको चाहिँ एक घडी हुन्छ। त्यसैले यहाँनिर 40 लेखेर मैले 0.3 हुन्छ 18 भनेको मैले तपाईहरुलाई भने त्यो 0.3लाई यहाँ लेखेँ र यो 1 यता लगिसकेपछि यो 29 हुन्छ। जोडेर तपाईहरुले 25सँग 3 र 1 जोड्नुभयो भने 29 हुन्छ। 29 घडी 40 पला र 0.3 पला चाहिँ हामीले के गर्यौँ त यो यतिखेर चाहिँ हाम्रो लग्न त्यहाँ पुगेको रहेछ भनेर चाहिँ हामीले लग्नको मान यहाँबाट प्राप्त गर्यौँ काठमाण्डौंको लागि। जुन कुरालाई मैले यहाँ टिपेर राखेँ, सारिणीबाट प्राप्त गरेको मान, सारिणीको मानलाई गरेँ। अब यसलाई हामी सारिणीमा गएर फेरि लग्न सारिणीमा 19 29 40 कहाँ छ भनेर खोज्छौँ र त्यसले हामीलाई लग्न दिन्छ। अब यहाँनिर तपाईहरुले 29 र 40लाई खोज्नुपर्ने हुन्छ। अब यहाँ हामीले 29 र 40 यहाँ खोज्दै जाँदाखेरि यहाँनिर हामीले के गर्यौँ त यहाँ 29 लेखेको हरफ यहाँबाट सुरु भयो। हामीलाई चाहिएको 29 40 हो, तर यहाँ 29 38 दिएको रहेछ, अर्को 29 49 दिएको छ। हामीले लग्न निकाल्दैछौँ, त्यसैले गर्दा यसले के दियो त भन्दा यो 29 38 र 49 को बिचतिर कतै पर्छ भन्ने कुरा चाहिँ हामीलाई लग्न सारिणीबाट प्राप्त भयो। अब त्यो भनेको कुन हो त भन्दा यो कन्या राशिमा हाम्रो लग्न उदय भएको रहेछ। अब यो दुईवटाले दिएको यता अंशादि मान भनेको माथि छ, तपाईहरुले एउटा यता गएर हेर्नु पर्यो पहिला राशि, यता माथि गएर तपाईहरुले हेर्नुभयो भने त्यसलाई हामीलाई अंश दिन्छ भनेको 4 र 5 अंशको बिचतिर कतैतिर चाहिँ हाम्रो लग्न उदय भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्ने भयौँ। जुन कुरालाई मैले काटेर यता छुट्टै जति चाहिन्छ त्यो मात्रै लिएँ। अब यसलाई थोरै यतापट्टि लगेर राखिदिउँ। हामी भुक्तांशको आधारमा गर्दैछौँ, त्यसैले गर्दा यहाँ चाहिँ म तपाईलाई भुक्तांशको आधारमा सिकाउनेछु। अब 5 राशिको 5 अंशमा हुँदाखेरि चाहिँ हामीलाई 29 49 दिएको छ, 29 र 49 दिएको छ। त्यसैगरी 5 राशिको 4 अंश हुन्थ्यो भने 29 38 यहाँबाट हामीले प्राप्त गर्यौँ। यो दुईवटाको डिफ्रेन्स भनेको हाम्रो 4 र 5 को बिचतिर कतै पर्छ। अब केही साथीहरूले चाहिँ यसलाई अन्दाज गरेर पनि त्यतिकै पनि राखिदिनुहुन्छ, तर हामी चाहिँ एकुरेट कति आउँछ, सही सटिक कति हो भन्ने कुरा निकाल्दैछौँ। त्यसैले अब 49बाट 38 घटाउँदाखेरि हामीले 0 11 प्राप्त गर्यौँ। भनेको यो 0 11 4 अंशदेखि 5 अंशसम्म जानको लागि चाहिँ 11 पला समय लाग्दो रहेछ भनेर हामीले यहाँबाट बुझ्यौँ। तर हामीलाई चाहिएको चाहिँ 29 40 3 को चाहिएको हो, 29 40.3 को चाहिएको हो। तर हामीले अब भुक्तांशको आधारमा गर्दैछौँ, त्यसैले हामीले सानोवाला घटाउँछौँ। यदि भोग्यांशवाला चाहिँ गर्थ्यौँ भने हामी योबाट चाहिँ ठुलोबाट चाहिँ यो हामीलाई चाहिएको समय घटाउँथ्यौँ र 5 राशिको 5 अंशबाट चाहिँ त्यसलाई घटाउँथ्यौँ। भोग्यांशको आधारमा म तपाईहरुलाई अर्को श्रृङ्खलामा सिकाउनेछु। यसमा हामी भुक्तांशको लागि गर्दैछौँ, त्यसैले भुक्तांश नै अलि सजिलो पनि हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। कसैलाई जोड्न सजिलो लाग्छ, कसैलाई घटाउन सजिलो लाग्छ। जोड्न सजिलो लाग्नेलाई भुक्तांश सजिलो लाग्छ, घटाउन सजिलो लाग्नेलाई चाहिँ भोग्यांशवाला सजिलो लाग्छ। अब यसमा पञ्चाङ्गमा दिएको नजिकको सानो भनेको चाहिँ 29 38 थियो। त्यसैले अब 40बाट हामीले 38 घटाउने हो भने यहाँ 2.3 प्राप्त गर्छौँ। अब यो 3लाई तपाईँले छोडिदिन पनि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ, त्यो तपाईँको कुरा भयो। अब त्यसलाई अब हामीले अब यो दुईवटाको डिफ्रेन्स हामीले निकाल्यौँ। एउटातिर चाहिँ 11को लग्न सारिणीमा दिएको डिफ्रेन्स भनेको चाहिँ 11 भयो, हामीलाई चाहिएकोसँग डिफ्रेन्स भनेको चाहिँ 0 2 भयो। त्यसैले यो 0 2 जुन छ त्यसलाई हामी 0 11ले के गरिदिन्छौँ त भाग गरिदिन्छौँ। यसरी भाग गऱ्यौँ भनेदेखि हामीले 10 55 प्राप्त गर्छौँ। यो अगाडिपट्टि 0 आउँछ, जुन भनेको अंश हुन्छ हामीलाई 0 अंश 10 कला र 55 विकला चाहिँ हामीले यहाँबाट अन्तर प्राप्त गऱ्यौँ। अब हामीले लग्न स्पष्ट गरिसक्यौँ है त। अब यसलाई मिलाएर लेख्न मात्रै जान्नु पर्यो। अब यो भनेको हामीले कुन पाएका थियौँ त? 5 भनेको कन्या प्राप्त गरेका थियौँ। कन्या भन्ने लग्न हाम्रो उदय भएको रहेछ। कन्यालाई हामी कतिले डिनोटेड गर्छौँ? 5 राशिले हामी यसलाई डिनोटेड गर्छौँ। त्यसैले अब 5 राशि भनेर यहाँ लेख्यौँ। यो लग्नको हाम्रो राशि आयो। कुन राशिमा रहेछ त? लग्न उदय भनेको 5 राशिमा रहेछ अथवा कन्या राशिमा लग्न उदय भएको रहेछ यो समयको लागि। अब त्यसको कति अंशमा चाहिँ भन्दा यहाँ सानो भनेको 4 अंश भनेर हामी लेख्छौँ। 4 अंशमा चाहिँ कन्या राशिको 4 अंशमा लग्न उदय भएको रहेछ। त्यसपछि कला र विकला चाहिँ हामीले यहाँ निकालेका छौँ, जुन भनेको चाहिँ 10 कला र 55 विकलामा चाहिँ लग्न उदय भएको रहेछ भनेर यहाँबाट हामीले प्राप्त गर्यौँ। यो भयो। अब तपाईहरुले दशमलव पछाडिकोलाई सबै लिगेर गर्नुभयो भने अझ एकुरेट आउँछ। मैले कता कता तपाईहरुलाई दशमलव पछाडिको चाहिँ धेरै जस्तो छोडेर गरेको छु, त्यसले गर्दा यसमा थोरै तपाईहरुले एक्ज्याक्ट निकाल्नुभयो भने थोरै विकलामा थोरै थोरै परिवर्तन आउँछ। यसरी हामीले स्पष्ट लग्न पनि निकाल्यौँ। अब लग्न भनेको के हो भनेर बुझ्न तपाईहरु चाहनुहुन्छ भने तपाईहरु कमेन्ट गर्नुहोला। खासमा लग्न भनेको के हो भनेर पनि म तपाईहरुलाई बुझाउनेछु, यदि तपाईहरुको इच्छा भयो भने, होइन भने हामी अगाडि बढ्नेछौँ। अब यो तीनवटा लग्न निकालिसकेपछि काठमाडौँको, पोखराको र विराटनगरको लग्न निकालिसकेपछि लग्न भनेको वास्तवमा के हो भनेर तपाईहरुलाई उदाहरणसहित अथवा त्यो बुझ्न चाहनुहुन्छ भने म तपाईहरुलाई दृश्य चित्र मार्फत पनि बुझाउनेछु। आजको श्रृङ्खलाबाट चाहिँ मैले तपाईहरुलाई काठमाडौँको लग्न निकाल्न सिकाएँ। यो हाम्रो श्रृङ्खला जुन रहेको छ आजको लागि यति नै भयो। अर्को श्रृङ्खलामा हामी पोखरा अनि त्यसपछि विराटनगरको लग्न निकाल्न सिक्नेछौँ, जुन हामीले अगाडि निकालेको समयको आधारमा हामी गर्दैछौँ। यो वैशाख 10 गतेको लागि नै हुनेछ। एउटा वैशाख 10 गतेको यो चाहिँ हामीले मध्याह्न अथवा दिउँसोको गऱ्यौँ। अब एउटा बिहानको र एउटा मध्यरात्रिको हामी गर्नेछौँ, जुन चाहिँ पोखराको लागि र विराटनगरको लागि हुनेछ। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। भिडियोमा तपाईहरूले लाइक कमेन्ट गर्दै गरिदिनु होला, जसले गर्दा मलाई अन्य श्रृङ्खलाहरू प्रस्तुत गर्नको लागि हौसला मिलोस्।